हामी सानो सानै हुँदा नि म सेपरेट भएर बसेँ। अब उसले बुवालाई चिने, उसको ड्याडलाई चिने कि छैन, कानुन अनुसार सबै डकुमेन्ट पुगेको थियो। तर कस्तो छ भने हाम्रो उसमा लमा बाउले आएर शनाखत गर्नै पर्ने स्थिति हुन्छ नि त, बाउले आएर साइनै गर्नुपर्छ, मेरो बच्चा हो भन्ने उसले बुझ्नै पर्छ कि। अब उसकोमा त अब मैले मेरो चोइसले नै नगरेको भनौँ न, उसको चोइस र मेरो चोइस, किनभने अब छुटेको 19-20 वर्ष भइसक्यो, अब उस पनि आफ्नो परिवारसँग बसिसकेको हुन्छ। अब यो त्यो थटै आएन, प्रोसेसै आएन। अब हामीले नेचुरली जस्तै 65 सालमा जुन चाहिँ आमाको नामबाट दिने भनेर निक्लिएको थियो नि, त्यो बेलामा मैले उसको मेरो नाममा नाबालिग परिचय पत्र बनाइसकेको थिएँ, उसको पासपोर्ट बनाइसकेका थिएँ, सबै अगाडि बढिसकेको थियो। हामीले त नेचुरली सोच्यौँ कि अब नेचुरली नागरिकता पाउँछ भनेरै सोच्यौँ कि त्यसमा के दोधारो हो, त्यसमा के अल्झन उल्झन आउँछ भनेर त हामीले विचारै गरेनौँ। प्रशासनको अब छोटकरीमा भन्नु हो भने चाहिँ अब यहाँ हाम्रो नेपालको समाज अनुसार बिहा गरेपछि आमाकै जात फेरिन्छ भनेपछि छोरीले कसरी आमाको नामबाट जात लिने, थर लिने भनेर उहाँको आर्ग्युमेन्ट चाहिँ त्यस्तो थियो। अब त्यसलाई के भन्नु अब त्यो त हाम्रो कानुनमा त्यही छ। अब अनफोर्चुनेटली तर हाम्रो कन्स्टिट्युसनले, हाम्रो संविधानले चाहिँ के बोलाएको छ भने इक्वल राइट्स दिने, सबैलाई जति पुरुष सरह नै राइट दिने भनेर संविधानले मजाले बोलेको छ। तर जुन चाहिँ हामीले 65 सालमा जुन चाहिँ हामीले निकाल्नु आउनु खोजेको थियो नागरिकताको यो ऐन, त्यसमा चाहिँ के लिइदियो भन्यो भने बाउ पहिचान नभएको खण्डमा चाहिँ बच्चाले चाहिँ वंशज नागरिकता पाउने भनेर दिइदियो। त्यो चाहिँ हामीले अब अलिकति अब सेक्स वर्कर्सहरूलाई अलिकति टार्गेट गरेर बनाएको एकदम राम्रो ल हो, त्यो गरेर बनाएको हो। तर यहाँ प्रब्लम कहाँ आइदियो भने बाउको पहिचान भएको बच्चाले चाहिँ आमाकोबाट नपाउने कि त्यो छ कि। अनि त्यो त अहिले जुन चाहिँ नयाँ ल आउँदैछ नि, जुन चाहिँ हामीले अड्क्यो, अस्तिको इस्युले पनि अड्किएको थियो, तर त्यसमा पनि के बोलेको छ भने त्यही बाउको पहिचान नखुलेकोले चाहिँ पाउँछ वंशज नागरिकता, तर बाउको पहिचान खुलेको छ तर बाउ शनाखत हुन सकेका छैन, अब आउँदैन, बाउले के अरे दायित्व लिँदैन, उसले आएर सिग्नेचर गर्दैन भने चाहिँ पाउँदैन कि। फेरि धेरै नै अलि कसै कसै त अलिक डरलाग्दै सिचुएसनहरू पनि छ। अब केही गर्न सके हुँदैन, पढ्न अब +2 पछि पढ्न गाह्रो छ, कलेजमा एडमिसनहरू लिन धेरै गाह्रो छ। अब कसै कसैले त कन्सिडर गरिदिन्छ, तर धेरैले त नागरिकता माग्छ, बाहिर पढ्न जानु पऱ्यो भने नो अब्जेक्सन लेटर चाहियो चाहियो, त्यसको लागि नागरिकता चाहिहाल्छ। ब्याङ्क अकाउन्ट खोल्नु गयो भने त्यसमा नागरिकता मागि नै हाल्छ। अझ त उसको त मेरो नाबालक परिचय पत्र हुँदाखेरि पनि उनीहरूले मलाई ब्याङ्क अकाउन्ट खोल्न नदिएर मैले लयर लिएर गएर ब्याङ्क अकाउन्ट खोल्न पनि मैले त्यस्तो अब अलिकति झगडै गर्नु परेको थियो, सङ्घर्षै भने कि भन्नु कि झगडा गर्नु, त्यो नै गर्नु परेको थियो।
अब त्यही ब्याङ्क अकाउन्टहरू पनि 18 भएपछि त्यो सबै क्यान्सल नै भयो। अब पढाइ पनि 2 वर्ष जति भयो होला मेरो रोकेको, अनि त्यसको लागि पनि छुट्टै जबहरू के गरौँ भने त्यसको लागि पनि प्यान कार्ड नै चाहिन्छ। त्यसले गर्दा चाहिँ डिफिकल्टी चाहिँ भएको थियो मलाई, तर अब पाएँ, अब खुसी लाग्यो।
गयौँ सिडिओ कार्यालयमा, सबै प्रोसेस अगाडि त बढायो, बढाएपछि अनि अब अनि बुवाको नाम खोज्यो, आमाको नामबाट लिन आएको देखियो। त्यसपछि चाहिँ यो त हामीले त आमाको नामबाट लिने भनेर भन्यो। त्यसपछि उहाँहरूले यो त मिल्दैन भनेर अनि सहायक सिडिओका पठाउनु भयो। हामी सहायक सिडिओका गयौँ। चाहिँ मैले भनेँ यस्तो यस्तो वकिल साहब पनि जानुभएको थियो, अनि यस्तो यस्तो नजिर स्थापना भइसकेको छ, यस्तो छ, यसबाट रोकेको त कतै पनि छैन, तपाईँहरूले कति त सिडिओको पनि डिस्क्रिपेन्सीमा हुन्छ, दिन सक्नुहुन्छ भने हामीले धेरै गर्न सक्यौँ, त्यहाँबाट भएन। त्यसपछि उहाँले के भन्नुभयो, ल जानुहोस् हाम्रो कानुन व्यवसायीसँग कुरा गर्नु भन्नुभयो। म गएँ। अब त्यहाँ अब के भन्नु, अब कुरा त्यस्तै भयो कि अब मैले त उहाँलाई त म तपाईँलाई त मानहानिको मुद्दा लगाउँछु भनेर उठेर हिँड्नु परेको थियो। अब उहाँको कुरै त्यस्तै थियो कि अब अलिकति ल मलाई मैले चाहिँ के माग्थेँ भने एउटा नोटमा ल तपाईँले मलाई दिन्न, उसलाई नागरिकता दिन्न भने एउटा लेखेर त दिनु, लेखेर त्यति मात्रै दिनु भन्दा पनि त्यो पनि उहाँहरूले मान्नु भएन। भने चाहिँ उहाँहरूको इन्टेन्सन कहिले पनि त्यसलाई पार लगाउने हुँदैन, तर जसले पनि झुलाएर राख्ने। अनि कतिले चाहिँ तपाईँको अब मेरो इगोको लागि म गरिरहेको छु भन्ने सुद्धा कुरा आयो। मैले त कति कुनै बेला त अब के गरौँ, माइन्ड पनि चेन्ज गर्यो कि जस्तो लागिसकेको थियो। तर कस्तो भने तर त्यो प्रोसेसमा चाहिँ मैले अब धेरै मान्छेहरू भेटेँ जसले चाहिँ स्ट्रगल गरिरहेको थियो। मैले चाहिँ त्यसको लागि चाहिँ भइहाल्यो, म I will not take an easy way out, केही चाहिँ गर्नै पर्छ भनेर सोचेर हामी चाहिँ अगाडि बढ्यौँ।
अब कोर्टमा जाँदा पनि हामी एकचोटि दुवैजना जाँदाखेरि पनि अर्को अर्को साइडको कुराहरू सुन्दा पनि अलिक चित्त दुख्ने नै थियो। आमा मेरो मम त रोइस्यो नै। अनि त्यस्तो हुँदा चाहिँ राम्रो चाहिँ हुँदैन। साथीहरू पनि यो त पाएकै कुरा होइन भनेर सबैजनाले बुझाउँदै जानु पर्थ्यो। सो त्यसले गर्दा पनि साथीहरूले होइन पाउनै पर्ने हो, कस्तो जे पाइदियो तिमी जाऊ ट्राई गर भनेर फेरि सबैले बुझाउनु पर्थ्यो।
अदालतमा चाहिँ अलिक सहजै भयो। टाइम चाहिँ एकदम थोरै लाग्यो, मैले सोचेको भन्दा हामीलाई चाहिँ विदिन अ मन्थ, एक महिनामै डिसिजन आयो। हाम्रो कोर्टको डेट भयो, कोर्टको डेटको एक महिना, अनि त्यसमा त हामी थाहा पाइसकेका थियौँ हामी जित्यौँ भनेर। त्यसको एक महिनामा, ठ्याक्कै एक महिनामा चाहिँ अनि ऊ के अरे त्यसको त्यो पूर्ण पाठ आएको थियो। चार पाँचवटा एकदम मेन कुराहरू थियो, जस्तै चाइल्ड राइटको कुरा आएको थियो, लेख्नु भएको थियो उहाँले, यो चाहिँ बच्चाको अधिकार हो, उसले रोज्ने, त्यो उहाँले चाहिँ त्यो एङ्गलबाट त्यो पनि एउटा दिनुभएको थियो। त्यसमाथि चाहिँ अनि अर्को चाहिँ अब बाउआमा दुइटै नेपाली देखिएको भएर चाहिँ भए पनि अब या त कस्तो भने पहिचान भएको, बाउ र आमा दुइटैको पहिचान भएर पनि उसले चाहिँ आमाको नामबाट वंशज पाउने भनेरै त्यसमा केही अब ऊ छैन, दुविधा छैन भनेर ल्याइदिनु भएको छ है। त्यसले चाहिँ कस्तो भयो भने सनाखत नभएको बुवाको त भएन भएन, सनाखत भएको बाउको पनि, बाउबाट पनि पाउने चाहिँ भयो भनेर चाहिँ सजिलो, त्यसले चाहिँ यकिन गर्यो भनौँ न। त्यही भएर अलिकति योभन्दा अगाडि पनि त केसेसहरू त लडेको थियो, यो कुरा अलिकति हाइलाइटमा आएको चाहिँ त्यसले गरेर नै हो। पुरुष सर अरूमा नभए पनि कमसेकम एउटा देशको नागरिक हुन एउटा सक्नु त पर्यो नि। केटा मान्छे चाहिँ ऊ सहजै नागरिक हुने, अब केटी मान्छेलाई चाहिँ नागरिक हुन कि मलाई कि बाउको सहारा चाहियो कि मेरो श्रीमानको सहारा चाहियो, म आफूले म नागरिकै हुन नपाउने जस्तो भयो कि स्थिति। गभर्मेन्टले के गर्नु पर्यो भने नेपाली बाउबाट जन्मेपछि नेपाली आमाको भन्ने सनाखत गरिँदैन नि त। त्यस्तै गरी नेपाली आमाबाट जन्मेपछि म वंशज मेरो नागरिकता छ भने सनाखत गर्नु जरुरी देख्दिनँ कि।
डिफिकल्टी भए पनि अब फेस त गर्नै पर्यो। हामी दुवैजनाकै चोइस हो, अब फेस त गर्नै पर्यो। हामीलाई मलाई वार्न गरे जस्तो उनीहरूले यो अब सिटिजनसिप तिम्रो असली हो कि होइन भनेर क्वेसन कति गर्छ भनेर, अनि मम्मीले पनि न्युज पेपरहरूको स्क्यान बोकिराख भनेर भन्नु चाहिँ भएको छ।
10 लाखभन्दा बेसी छ बच्चाहरू। अब म लड्न सक्थेँ होला, मैले लडेँ, त्यस्तो हजार लाखौँ बच्चाहरू को को त अडल्टै भइसक्नुभयो, उहाँहरू चाहिँ कसरी लड्ने त भनेर हुन्छ। यो लडेर पाउने कुरै होइन कि यसमा त हामीले सहज तरिकाले यो त नेचुरली तिमी आफू अब जन्मेपछि यही धरतीमा जन्मिया छ, नेपाली आमाबाट जन्मिया छ, यही जन्मेपछि त नेचुरली पाउँछ भनेर सोचिन्छ। जस्तै उनीहरूको एजमा त यो लड्नुपर्छ भन्दाखेरि पनि सबजना छक्कै परेको थियो कि यस्तो पनि हुन्छ र के हो, लाइक उनीहरू त क्लुलेसै थियो। मेरो केसमा त अलिकति हामी पहिलो पनि पढ्यौँ, अलिक धेरै लयर्सहरू पनि राख्नु पर्यो, पुरा रिसर्च गर्नु पर्यो, अलि धेरै खर्च पनि भयो। अब त्यस्तो त्यो सबैले सक्छ भनेर हामीले आश पनि गर्नु भएन कि त्यस्तो चाहिँ। त्यही भएर यो कुरा चाहिँ गभर्मेन्टले यसमा चाहिँ अलिकति सिरियसली लिनै पर्ने नै देखिन्छ। र मलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ के गर्नु लाग्छ भने चाहिँ अब हाम्रो गृह मन्त्रालयमा चाहिँ एउटा चाहिँ अहिले सबै कम्पाइल गरेर यो जुन चाहिँ 20वटा नजिर जुन चाहिँ स्थापना भइसकेको छ, कमसेकम त्यो नजिर स्थापना भएको नजिरको अनुसार चाहिँ नागरिकता नरोकिदिनु भनेर एउटा हाम्रो उसले चाहिँ गृह मन्त्रालयले सर्कुलेसन जारी गरिदियो भने चाहिँ धेरैलाई सजिलो हुन्थ्यो। त्यो चाहिँ हामीले अब यो रिसर्च गरेर मेरो पनि उसको पनि भर्खरै आयो, अब सबै राखेर हामी एउटा कम्पाइल गरेर सकेसम्म नेक्स्ट विक नभएपछि तिहारपछि चाहिँ गृह मन्त्रालयमा बुझाउन चाहिँ जान्छौँ। अब यसले हामीलाई कति सपोर्ट हुन्छ, कति अब मान्नुहुन्छ हुँदैन थाहा भएन, तर अब नजिर अब अरू नयाँ कुरामा होइन, नजिर बसिसकेको कुरामा त दिइदिनु पर्ने हो, त्यसमा चाहिँ अब हेरौँ भनेर लागेको छु म, अब त्यसतिर लागेको छु मानहानि भन्दा पनि।
पायो भने त गजब हुन्छ, त्योहरूलाई नै सजिलो हुन्छ।
त्यो भने त एकदम सजिलो हुन्थ्यो।